Hi everyone, good morning. मेरो लाइभमा आएर चाहिँ फलानुको चाहिँ मुद्दा के भइरहेको छ अनि C1 भन्दै कसैको नाम दिएर C1 C1 उसले जितिसक्यो भनेर कमेन्ट गर्नेहरूले चाहिँ यो हेर्नुहोला, सुन्नुहोला, अरूलाई मन लाग्दैन भने स्किप गर्नुहोला है। अनि लोकपथले चाहिँ तुलसी अधिकारीको भैँसे पार्टीमा 4 करोड बढीको घर, छोरी र आफ्नो नाममा करोड ब्याङ्क ब्यालेन्स भन्ने शीर्षकमा चाहिँ एउटा न्युज फेरि कभरेज गरेको छ। हिजो नै हो, आज म पढेर पढ्दैछु ल। इच्छा लाग्नेले मात्रै सुन्नु होला, अरूले स्किप गर्नु होला है त। टिकटकर तुलसी अधिकारी विरुद्ध दर्ता भएको आपराधिक लाभ र ठगीको कसुरमा अनुसन्धान सकेर प्रहरीले सरकारी वकिलमा रायसहितको प्रतिवेदन बुझाएको छ। प्रहरीले आपराधिक लाभ, ठगी र सम्पत्ति शुद्धिकरणको कसुरमा लामो अनुसन्धान गरी तुलसी अधिकारी विरुद्ध 20 करोड 27 लाख 59,906 रुपैयाँ बराबरको बिगो कायम गरी मुद्दा दायर गर्न प्रतिवेदन दिएको पाइएको छ। जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले तुलसी विरुद्ध मुद्दा दायरका लागि राय सहितको प्रतिवेदन प्राप्त गरेको भएको र उक्त प्रतिवेदन अध्ययनको काम भइरहेको जनाएको छ। मुद्दाको रायसहितको प्रतिवेदन मात्रै करिब 400 पृष्ठको रहेको र त्यसमा संलग्न प्रमाणहरू करिब 2000 पृष्ठको रहेको कारण यी सबैको अध्ययन सुरु गरिएको जनाएको छ है। यसलाई फेरि म भन्छु ल, मुद्दाको रायसहितको प्रतिवेदन मात्रै करिब 400 पृष्ठको रहेको र त्यसमा संलग्न प्रमाणहरू करिब 2000 पृष्ठको रहेको कारण यी सबैको अध्ययन सुरु गरिएको छ। सरकारी वकिल कार्यालय स्रोतका अनुसार प्रतिवेदन अत्यन्तै ठूलो भएका कारण अध्ययन गर्न समय लाग्ने भएकोले चैतको पहिला सातासम्म पुरै फाइल अध्ययन गरी मुद्दा दायर गर्ने तयारी गरिएको छ। तुलसी कलेक्सनको नामबाट परिचित टिकटकर तुलसी अधिकारी विरुद्ध प्रहरी वृत्त साधोबाटोमा 2082 साउन 22 गते आपराधिक लाभ र ठगीको कसुरमा शङ्कर चिमोरियाले जाहेरी दिएका थिए। शङ्करले दिएको जाहेरीमा आफूलाई परिबन्धमा पारी ब्ल्याकमेल गरी तुलसी अधिकारीले करिब 6 करोड रुपैयाँको आपराधिक लाभ लिई ठगी गरेको उल्लेख थियो। तर शङ्करले प्रहरीमा बुझाएको प्रतिवेदनमा भने करिब 4 करोड 50 लाख रुपैयाँ बराबरको लेनदेन देखिएको थियो। सोही जाहेरीलाई लिएर अनुसन्धान सुरु गरेको प्रहरीले पछि तुलसी अधिकारी विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा समेत अनुसन्धान गर्नुपर्ने भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुमतिका लागि निवेदन दिएको थियो। तर सम्पत्ति शुद्धिकरणमा अनुसन्धान विभागमा त्यसअघि नै तुलसी विरुद्ध उजुरी परेको पाइएपछि विभागले उक्त उजुरी पनि साधोबाटो प्रहरीलाई नै पठाएको थियो। त्यसपछि प्रहरीले विस्तृत अनुसन्धान गरी 20 करोड रुपैयाँभन्दा बढीको सम्पत्ति शुद्धिकरण समेतको बिगो कायम गरी मुद्दा दायरका लागि रायसहितको प्रतिवेदन दिएको छ। जाहेरवाला अर्थात् पीडित भनिएका चिमोरियाले लोकपथसँगको कुराकानीमा आफूलाई तुलसी अधिकारीले 6 करोड रुपैयाँभन्दा बढीको ठगी गरेको बताए। तुलसीसँग चिनजान हुँदा करिब 8 करोड रुपैयाँ रहेको आफ्नो ऋण अहिले बढेर 16 करोड 70 लाख रुपैयाँ पुगेको समेत चिमोरियाले बताए। तुलसी अधिकारी र चिमोरियाको सम्बन्ध, विवाद, ब्ल्याकमेल आदिको विषयमा लोकपथमा यसअघि नै 3 अङ्क प्रकाशन भइसकेको छ। फोटो र भिडियो देखाएर गर्थिन् ब्ल्याकमेल। पीडित भनिएका शङ्कर चिमुरियाका अनुसार तुलसीले पहिले सम्बन्ध बनाउँथिन्। अन्तरङ्ग सम्बन्धको फोटो र भिडियो गोप्य रूपमा रेकर्ड गर्ने गर्थिन् र पछि त्यही फोटो र भिडियो देखाएर पटक पटक सार्वजनिक गरिदिने धम्की दिँदै रकम लिने गरेको थिइन्। रकम नदिए पुरुष अर्थात् पीडितको श्रीमती, परिवार तथा आफन्त समेतलाई भनिदिने धम्की दिने र कतिपय अवस्थामा फोटो र भिडियो समेत देखाएर धम्काउने गरेको थिइन्। तुलसीको यस आपराधिक कार्यमा नेपाली काङ्ग्रेसकी नेत्री, उनको सहयोगी नेलिका लामिछाने लगायत 8 जनाको संलग्नता रहेको भन्दै 8 जना विरुद्ध मुद्दा दायर गर्न रायसहितको प्रतिवेदन दिएको छ। के के छ तुलसीको सम्पत्ति? 20 करोड रुपैयाँ भन्दा बढी रकमको सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गर्न राय दिएको उक्त मुद्दा तुलसी अधिकारी र एका घरका सदस्यको नाममा रहेको सम्पत्तिहरूको विवरण समेत प्रहरीले खोजबिन गरेको छ। भैँसेपाटीमा 4 करोड बढीको घर। तुलसी अधिकारीले आपराधिक लाभ र सम्पत्ति शुद्धिकरण गरी ललितपुरको भैँसेपाटीमा 4 करोड रुपैयाँ भन्दा बढी रकमको घर खरिद गरेको पाइएको छ। तुलसीले 2082 असार 10 गते ललितपुरको सैबु 4 भैँसेपाटीमा 4 आना क्षेत्रफलमा बनेको घर कम्तीमा 4 करोड रुपैयाँमा खरिद गरेको पाइएको छ। किता नम्बर 1430 को उक्त घर नीति गुप्ताको नामबाट तुलसीले आफ्नो नाममा ल्याएकी थिइन्। मालपोत कार्यालयको लिखतमा उनले उक्त घर 2 करोड रुपैयाँमा किनेको देखाएर त्यस बापतको 7,95,000 रुपैयाँ समेत राजस्व तिरेको देखिन्छ। तर घर बिक्रीकर्ता नीति गुप्ताको ब्याङ्कको कारोबार हेर्दा उनलाई चेक र डिपोजिट गरी कुल 3 करोड 75 लाख रुपैयाँ बैंकिङ कारोबार मार्फत नै दिएको पाइएको छ। प्रहरी अनुसन्धानका क्रममा नीति गुप्ताले बयान दिँदा उक्त घर 4 करोड रुपैयाँमा बेचेको र त्यस बापतको लाभ कर समेत तुलसी अधिकारीले नै तिरेको बयान दिएकी छिन्। उक्त क्षेत्रमा अहिले जग्गाको मूल्य नै प्रति आना 80 लाख रुपैयाँ रहेको स्थानीयको भनाइ छ। 80 लाख प्रति आना जग्गाको मूल्य पर्दा 4 आना जग्गाको मूल्य नै 3 करोड 20 लाख पर्न जान्छ। उक्त जग्गामा घर तयार हुँदा 1 करोड 30 लाख रुपैयाँ मात्रै खर्च भए पनि घर तयार हुँदा 4 करोड 50 लाख पुग्छ। त्यसमा तुलसीले तिरेको करिब 8 लाख राजस्व लाभ करको हिसाब गर्दा उक्त घर करिब 4 करोड 70 लाख रुपैयाँमा खरिद गरेको हुन सक्ने प्रहरी अनुमान छ। यद्यपि रायसहितको प्रतिवेदनमा भने 4 करोड मात्र कायम गरिएको छ। सुनवलमा 10 धुरको घडेरी। ललितपुरमा घर किन्नुभन्दा करिब 6 महिना अगाडि मात्रै तुलसी अधिकारीले रूपन्देहीको बुटवलमा समेत घडेरी किनेको पाइन्छ। तुलसीले 2021 माघ 24 गते सुनवल 4 बुटवलमा किता नम्बर 418 को 10 धुर जग्गा 5 लाख रुपैयाँको लिखत गरेर किनेको पाइएको छ। सुनवलको घडेरी खरिद गर्दा 5 लाखमा किनेको देखाए पनि उनले जग्गा धनीलाई दिएको रकमको हिसाब गर्दा 21 लाख रुपैयाँ दिएको पाइएको छ। त्यसकारण उक्त जग्गाको मूल्य पनि कम्तीमा 21 लाख रुपैयाँ कायम गरिएको छ, जबकि उक्त क्षेत्रमा 10 धुरको घडेरीलाई कम्तीमा 30 लाख पर्ने बताइन्छ। 1 करोडको पसलको चाहिँ एकछिनमा पढ्छु ल, अर्को पार्टमा।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर।